नमस्कार। यो हुवाई इन्टरनेसनल हस्पिटललाई र यस जुन हस्पिटलमा हुनुभएका अब म्याडमदेखिबाट डक्टरदेखिबाट जुन अब सिस्टरदेखिबाट सबैजनालाई म विनम्र अब मनन गर्न चाहन्छु। र यस हस्पिटलमा चाहिँ एउटा परिवारको जस्तो फ्यामिलीमा बसेर जो व्यक्तिले उपचार गर्नु पाउँछ त्यस्तै एउटा यसमा सुविधा छ। र यसको विज्ञापन चाहिँ एकदम कमजोर छ। किन कमजोर छ भन्दा चाहिँ अब नेटबाट खोज्नुपर्ने भएको कुराले गर्दाखेरि चाहिँ एकदम गाह्रो छ। र यो म चाहिँ यस हस्पिटलले चाहिँ यो गर्न चाहोस् कि जब रेडियोबाट पनि एउटा कुना काप्चामा जब दुखी गरिबले पनि यो सन्देश पाओस् कि यो हुवाई हस्पिटलमा चाहिँ फिस्टुला, पायल्स, फिसर लगायत सबैको उपचार होस् भन्ने म चाहन्छु। त्यस सन्देशबाट यो नेट खोज्नलाई सबैजना हामी नेपाली सक्षम छैनौँ। हामी एकदम कुना काप्चामा हामी हुर्केको एउटा पहाडदेखिबाट, तराईदेखिबाट, त्यस्तो एउटा हिमालदेखिबाट त्यस्तो एउटा जुन भनौँ न वातावरणमा हामी हुर्केका व्यक्ति भएको कारणले र हामी अलि नेपाली भएको कारणले हामी अलिकति शिक्षित त्यति छैनौँ र सबै शिक्षित छैनौँ। त्यो कारणले गर्दाखेरि जब मेरो फिस्टुला भयो, मैले पाटनमा दुईचोटि अपरेसन गरेँ। त्यसपछि त्यहाँ भएन, नभइसक्यो 66 परिवर्तन गएँ, एक वर्ष गरेँ। अहिले मेरो 2 वर्षको पिरियडमा यहाँ आइपुगेँ र यहाँ अहिले जुन उपचार भएको छ एकदम सहज भएको छ। म त अब मेरो त ठुलो घाउ एकदम भनौँ न बिग्रिसकेको घाउ भएको कारणले म आज 22 दिन अब क्रस गर्दैछु र अहिले त मलाई धेरै सहज वातावरण भएको छ। अब अहिले दुख्नु घोच्नु पोल्नु केही छैन। अब घाउ चाहिँ त्यो ओभाएर जानुपर्छ भनेर डाक्टर साहेब म्याडमहरूले यस हस्पिटलले माया गरेको कारणले बस्नु पाइरहेको छु। बस्न एकदम सुविधा छ र खाना पनि सुविधा छ। यदि तर क्यान्टिनमा राम्रो भएन भने कराउनुहुन्छ म्यामहरूले, गएर यस्तो बनाउनु पर्छ उस्तो बनाउनु पर्छ भनेर भन्नुहुन्छ। र म यहाँ जब हस्पिटलमा आएपछि मेरो आफन्त र म यहाँ पस्दाखेरि 3जना आएर अरूहरूले पनि यस जुन पीडित अब जुन वर्गमा बस्नुभएको थियो र आफ्नो उपचार गरेर अहिले फर्किसक्नु भएको छ 2जना भने एकजना आजै अपरेसन गरेर सुत्नु भएको छ। अब के भन्ने, अब मैले त यही हो, अब आफूले जे जानेको छ त्यही पनि बोल्ने र यहाँ जे भएको छ त्यही बोल्ने। हस् त, धन्यवाद।